भारतको जम्मू–कश्मीर स्थित किस्तावाङको चोसोती क्षेत्रमा क्लाउड ब्रस्ट हुँदा मृत्यु हुनेको संख्या 45 पुगेको छ। किस्तावाड प्रशासनले 45 जनाको मृत्यु पुष्टि गर्दै ठूलो क्षति हुने आशंका व्यक्त गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। किस्तावाड जिल्ला अस्पतालका अनुसार अहिलेसम्म 35 जनाको शव अस्पतालमा ल्याइएको छ भने 11 जनाको पहिचान भइसकेको छ। मृतकको संख्या अझ बढ्ने आकलन गरिएको छ। स्थानीय प्रशासनका अनुसार कम्तीमा 70 जना घाइतेलाई ब्लक र जिल्ला अस्पतालमा भर्ना गरिएको छ। जम्मू कश्मीरका उपमुख्यमन्त्री सुरिन्दर चौधरीले घाइतेको संख्या करिब 100 पुगेको जानकारी दिनुभएको छ। क्लाउड ब्रस्टपछि घटनास्थलमा अचानक बाढी आएको हो। यो क्षेत्र मचैल माता यात्राको सुरुवाती बिन्दु हो, जहाँ घटना बेला ठूलो भिड रहेको बताइएको छ। भारतीय सेनाको व्हाइट नाइट कोर्प्सले राहत र उद्धार कार्य तीव्र गतिमा भइरहेको जनाएको छ भने 60-60 सैनिकका 5 टोली र मेडिकल टिम घटनास्थलमा परिचालन गरिएको छ। बेपत्ताहरूको खोजी कार्य जारी छ। जम्मू काश्मीरको मुख्यमन्त्री कार्यालयले हेल्प डेस्क र कन्ट्रोल रुम नम्बर सार्वजनिक गरेको छ। मुख्यमन्त्री उत्तम अब्दुल्लाले 15 अगस्तको एट होम चिया पार्टी र स्वतन्त्रता दिवसको बिहानको सांस्कृतिक कार्यक्रम रद्द गर्नुभएको छ भने राष्ट्रपति द्रौपदी मुर्मुले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रभावित परिवारहरूप्रति समवेदना व्यक्त गर्दै राहतका लागि आवश्यक सबै सहयोग उपलब्ध गराइने आश्वासन दिनुभयो।